साथीसँग राइड गरेको लङ टुरमा चाहिँ फर्स्ट टाइम हो।
यो गम्बुट खोल्ने ओ बढी डरलाग्दो गरम।
ल मिठो खाना थियो।
बाटो भत्काएर बनाउँदैछ, त्यहाँ अलिकति डिस्टर्बेन्सहरू।
गाईघाट निस्केर चाहिँ हामी विमान निस्केर चाहिँ सैलुङ डाँडा जानेछौँ।
शीतल भयो,
शीतल महसुस भइरहेछ। गाईघाट बजारमा त्यो माथि यस्तो।
म घरबाट सोचेर हिँड्छु यति किलोमिटर चाहिँ म कुद चलाउँछु, यहाँ पुग्छु भनेर, किनभने today is 18 July 2025। Okay, आधा उदय भयो भने मेरो साथी फुल लोडेड भइसकेको छ, ट्याङ्क ब्याग, डफल ब्याग है, अनि यो हेलमेट चाहिँ साथीको लागि। ओके, यहाँबाट अब लगाउँ। ओम साई शिव शम्भो, हाम्रो यात्रा सफल रहोस्, रक्षा गर्नुहोस् प्रभु। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज लामो यात्रा कथा लिएर आएको छु धेरै दिनपछि। सो सधैँ सोलो राइड गर्ने, एकल यात्रा गर्ने, तर आज साथीसँग जाँदैछु। साथी पनि मेरो एकदमै मिल्ने साथी, सानो दिनको साथी। सो साथीले चाहिँ मलाई ग्लेनबर्नमा पर्खिरहेछ। अनि त्यही साथी चाहिँ अघि दिन मलाई अत्तालाको अत्तालाको थिएँ है, तर म चाहिँ निन्द्रा नलागेकोले गर्दा चाहिँ म चाहिँ अलिकति बिहान ढिलो ढिलो उठेँ नि त, त्यसैले ढिलो भइहाल्यो। ओके गाइज, अहिले हामी छौँ तकदामा आइपुग्यौँ। साथीलाई नै रिसिभ गरेँ मैले ग्लेनबर्नबाट। So meet my friend mister Lawang.
Hello.
अनि हामी चाहिँ फर्स्टमा चाहिँ लङ टुर चाहिँ गुरुदोङमार गरेको थियो, यो चाहिँ हाम्रो लङ टुर चाहिँ सेकेन्ड हो होइन?
गुरुदोङमा गएको थियो। सेकेन्ड लङ टुर हो यो चाहिँ हाम्रो।
कतिको एक्साइटेड छ अन्त?
म हेभी एक्साइटेड छु।
सुपर। ल त्यसो भए एकदम हामी सकुशल आफ्नो गन्तव्यमा पुग्न सकौँ।
सुपर एकदम।
ल अब यहाँबाट लागौँ है त। पहिला ग्लोभ्स लगाउँ, एकछिन पर्खै।
ल
ल हामी चाहिँ अलिकति घरबाट निस्काए पनि अलिकति ढिलो भयो, फेरि राति निन्द्रा नलागेर चाहिँ त्यत्तिकै के गर्दा के गर्दा ढिलो भइहाल्यो। चढ भाइ, ए चढ चढ साथी। ल जुवेलको याद आइहाल्छ मलाई त, जुवेलको याद आएर चढ भाइ भनिबाट ल ठिक छ होइन?
लु जाउँ जाउँ। लु
ल एउटा गुनगुनाउँदै जाउँ न अब, त्यो कस्तो हुँदो रहेछ। लु हामी चाहिँ अहिले तकदामा के अरे
अहिले माथिदेखि गुनगुनाउँ न।
माथिदेखि, र हाम्रो यहाँ साथीले चाहिँ गीत पनि दामी गाउँछ। अहिलेसम्म मौसमको अवस्था राम्रै छ है, घाम लागिरहेको छ है।
अहिलेसम्म ठिकै छ, मौसम एकदम राम्रो छ, घाम लागिरहेको छ।
अनि यहाँ साथीले चाहिँ रेनकोटहरू केही पनि बोकेको छैन रहेछ है साथीहरू कि।
रेनकोट किन्नुपर्छ, पानी आयो भने फेरि बिजोग हुने हो।
पशुपतिमा है,
पशुपतिमा किनौँ न है।
पशुपतिमा रेनकोट पनि किन्नुपर्छ। अनि अलिअलि यसो चापुर चुपुर पनि खुवाउँ हो। त्यहाँबाट चाहिँ भान्सारहरू काटौँ। भान्सार चाहिँ 5 दिनको काटौँ ल।
5 दिनको काट्नुपर्ने भयो है।
5 दिनको काट्नै पर्छ कि, किनभने अब भन्नु सक्दैन नि त, 4 दिनको ट्रिपमा निस्केको होइन। कोही बेला अब हेभी रेन भयो भने त, पानी धेरै पऱ्यो भने त हामी ओत लाग्नु पऱ्यो नि त।
ओत लाग्नु पऱ्यो,
अन्त उसै पनि हामीले राइड चाहिँ मनसुन राइड हुँदैछ नि त हाम्रो,
मनसुनमा भयो राइड गरे पनि।
त्यसै कारणले गर्दा चाहिँ ल यहाँबाट हामी 7 माइलबाट चाहिँ राइट टर्न लिएर जाँदैछौँ। सो मौसम चाहिँ
मौसमले त साथ देला जस्तो छ, घाम त लाग्दैछ।
साथ दिएको जस्तो छ है। मेरो चाहिँ यो लङ टुर चाहिँ भन्नुपर्दा चाहिँ फर्स्ट हो, यो साथीसँग राइड गरेको लङ टुरमा चाहिँ फर्स्ट टाइम हो। सो पहिला चाहिँ म सोलो राइड गर्थेँ। त साथी कतिको एक्साइटेड छौ?
हेभी एक्साइटेड नि हो, सुपर एकदम।
सुपर
नेपाल चाहिँ मलाई घुम्ने पहिल्यैदेखि रहर थियो, फर्स्ट टाइम हो नेपाल,
रहर थियो है। ए फर्स्ट टाइम हो है तिम्रो?
नेपाल फर्स्ट टाइम हो।
ए साँच्चै तपाईँलाई मैले भनेको छुइनँ, हामी कहाँ पो जाँदैछौँ साथी? नेपाल कहाँ पो गएको?
हामी नेपालको यो सैलुङ भन्ने ठाउँ
सैलुङ भन्ने ठाउँमा जाँदैछु है, दामी ठाउँमा।
एकदम एक्साइटेड भइरहेछ हामी दुवै भाइ।
अनि आजको राइड चाहिँ हाम्रो लगभग 400 किलोमिटर चाहिँ हामीले हिर्काउनै पर्छ। अनि आजको हाम्रो बास चाहिँ सायद बर्दिवासतिर हुनेछ। बर्दिवास पुग्दा त सायद रात पर्छ होला, सायद त राति आज नाइट राइड हुन्छ होला, किनभने घरबाट अलिकति निस्किनु नै अलिकति ढिलो भयो नि त हाम्रो। घरबाट हामी 6 बजी निस्केको भए चाहिँ ठ्याक्कै हामी पशुपति 7:30 पुग्थ्यौँ। अनि भान्सार अफिस खोलिन्थ्यो 8 बजी खोलिन्थ्यो, अनि ठिक्क टाइम हुन्थ्यो क्या। तर हाम्रो अलिकति त्यही म अलिकति ढिलो भएँ, राति निन्द्रा लागेन अनि बिहानी ढिलो उठेँ, त्यसैले गर्दा हाम्रो घरबाट निस्काइ नै ढिलो भयो। 9 बजीतिर निस्केको हामी होइन, 9 बजेको थियो नि है, 9 बजीतिर निस्केको।
ढिलो भयो निक्ला, 9 बजे थियो।
अनि त्यसैले 3 घन्टा जस्तो नै लेट भएको छ। अनि त्यो त हामीले कभर गर्नुपर्छ। अनि झरी परेन भने चाहिँ हामी नाइट राइड गर्नेछौँ है। आज हाम्रो बास चाहिँ सायद बर्दिवास हुन्छ होला। बर्दिवास चाहिँ हामी पुग्नै पर्छ, किनभने बर्दिवास हामी पुगेन भने फेरि भोलि हामीलाई साह्रो पर्छ। अनि हाम्रो गन्तव्यमा चाहिँ यदि मौसमको अवस्था राम्रो रह्यो भने चाहिँ भोलि हामी पुग्छौँ सैलुङ। अनि सैलुङमा चाहिँ तपाईँको बाइक राखेर त्यहाँबाट हामी चाहिँ उकालो हिँडेर जानुपर्छ, ट्रेकिङ हुन्छ। ट्रेकिङ चाहिँ तपाईँको लगभग 1 घन्टा जस्तो हुन्छ, दामी ठाउँ छ है। ल यहाँबाट चाहिँ मौसम अलिकति बिग्रियो, तुवालोले ढाक्यो।
पानी आउनुभन्दा चाहिँ अगाडि नै हामी पशुपति पुग्नुपर्ने भयो
पशुपति त्यो हो त, अन्त सुखियाको त केही वेदरै भन्न सक्दैन है।
होइन?
फेरि पशुपति नपुगी मुसा भिज्यो भने नि त फेरि
मुसा भिज्यो हुन्छ
त्यही त है। ओके, र अहिले 10 बजेर 42 मिनट गयो। सुखी आइपुग्यो। साथी चाहिँ पर एटिएममा पैसा विथड्र गर्नको लागि गएको छ है। सो म चाहिँ दबाई किन्नु भन्दैछु है। यो टाउको दबाई कुन चाहिँ छ? स्यारोडन होला है। 3वटा दिनुहोस् न, 3वटा स्यारोडन, अन्त प्यारासिटामल दिनुहोस् 6वटा जस्तो। दर्रै निकाल्यो होला नि पैसा त, दर्रै निकाल्यो होला नि भनेको, पैसा दर्रै निकाल्यो होला नि एटिएमबाट।
ए 5000 पुग्छ होला हौ त्यो होइन?
मैले त हिजै तेल हालेँ 1000को।
हजारको
1000को तेल हालेँ नि त मैले हिजै। दुईजना जाँदा चाहिँ तर खर्च निकै सेफ हुन्छ नि है, निकै सेफ हुन्छ नि खर्च।
दुईजना छ भने
खर्च निकै सेफ हुन्छ। ओके, र हामी आइपुग्यौँ सिमाना भ्यू पोइन्टमा। यहाँ चाहिँ अलिकति चापर चुपर यहीँ खाउँ होला, किनभने it's already 11 बज्यो। सो यहाँनिर चाहिँ बाइक रोकेर चाहिँ ल ओके। र टाइम अपडेट 11 बजेर 1 मिनट गयो। सो अब यहाँ चाहिँ आलु भुजा खाइदिउँ। ओके, सिमानामा चिया खाजा खाएपछि चाहिँ हामी आइपुग्यौँ इन्डो नेपाल बोर्डर पशुपति नगर। र भन्सार चाहिँ यहाँ पर काट्नुपर्ने हुन्छ। दार्जिलिङ ठिकै भयो। र इन्ट्रीको काम भयो इन्डियापट्टि पनि नेपालपट्टि पनि। यहाँ त हिरो भएर फोटो खिचिरहेछ फेरि बाटै नछोडेर। ल वान सेकेन्ड नेपालमा फेरि पनि एउटा यात्रीले कदम राखे त अब भन्सार बनाउनुपर्छ। जस्तो पशुपति नगरमा हामीले भन्सार काट्यौँ उस्तै झरी पर्न थाल्यो है। अनि रोनिन चाहिँ त्यहाँनिर पार्क गरेको छौँ, देखाइदिउँ न। अब यहाँ चाहिँ रेनकोट लगाउनुपर्छ। अब चाहिँ यहाँबाट चाहिँ रेनकोट लगाउने। Time update 1:26 in the afternoon. नेपालको भन्नुपर्दा 2 बज्नै लाग्यो। अनि जस्तो पशुपति नगर आइपुगेँ, भन्सार काट्नु मात्रै सुरु गरेको थिएँ उस्तै धेरै झरी पर्न थाल्यो। त्यसैले हामी पशुपति नगरमै 1 घन्टा जस्तो त्यहीँ भुल्यौँ। अनि भन्सार पनि काट्यौँ, 5 दिनको काट्यौँ भन्सार। सो भन्सारको चाहिँ पर्यो 750 रुपियाँ आइसी।
अनि रोड ट्याक्स पनि काट्नु पऱ्यो है। रोड ट्याक्स चाहिँ तलबाट चाहिँ फेरि काट्नु पर्दैन, फेरि यताबाट फेरि काट्नै पर्छ भने पुलिसले रोकी रोकी काट्नु लगायो। अनि सो रोड ट्याक्स चाहिँ यता आइसी चाहिँ 150 को काट्नु पऱ्यो। पशुपति नगरमा त्यो सबै नेपाल यात्राको कामहरू सकेपछि चाहिँ फिक्कल आएर फेरि मैले यो पुरानो फोन नेपालको सिममा चाहिँ रिचार्ज गरेँ एनसेलको। मेरो बायाँतिर I love Kanyam लेखेको छ। त्यो चाहिँ यहाँनिर चाहिँ रिल्स बनाउने, फोटो भिडियो खिच्ने धेरै हुन्छ क्या। ओके, हामी आइपुग्यौँ यो सानो पार्क भएको ठाउँमा। यहाँ माथिबाट उकालो हिँडेर सायद पाथिभरा देवी मन्दिर, पाथिभरा देवी मन्दिर जान्छ होला मेरो विचारमा।
ल यहाँ हाम्रो भाइले हावा चेक गर्दैछ, हावा कम्ती जस्तो लाग्दैछ, कमै छ है हावा है। कति थिएछ भाइ? कति थिएछ? कति? 10 मात्रै है? अँ, 30 कति 28 हालिदिनुहोस् न, पछाडि पनि चेक गरिदिनुहोस्।
अन्त साथी कस्तो लागिरहेछ यात्रामा?
मजा आइरहेछ, रहेछ, रमाइलो छ, मौसम पनि एकदम राम्रो छ।
मजा मात्रै आयो, अँ यस। ओके, हामी आइपुग्यौँ यहाँ चाराली। अब माथि पहाडी क्षेत्रबाट यता जस्तो तराई झरेपछि गर्मी बढ्न थाल्यो है। माथि त पहाडी क्षेत्रमा त चिसो हावा बग्दै थियो, तनमन सबै चिसो शीतल भएको थियो। जस्तो तराई क्षेत्र प्रवेश गर्यो त्यस्तै तातो हावा बग्दैछ, गर्मी बढ्दैछ। ल फेरि लागौँ।
2 बजेर 32 मिनट गयो। यहाँबाट स्ट्रेट जानुपर्छ हामी चाहिँ। ल यहाँदेखि चाहिँ गर्मी बढ्न थाले। अब जति जति हामी यो तराई क्षेत्र पार गर्दै जान्छौँ उति उति गर्मी बढ्छ। अब सैलुङ पुगेर मात्रै सैलुङको चिसोमा रमाउनु पाउँछौँ होला सायदै। माथिबाट जाउँ होला। बिर्तामोडको यो सानो व्यस्त बजार। ल भर्खर मात्रामा आइपुग्यो हामी कन्काई पुल। दामी रहेछ यहाँ नजारा, हेर्नुहोस् न क्या दामी है। भुइँ चाहिँ हरियो चौरले ढाकेको रहेछ नि, माथि पहाडतिर हरियो वन, फेरि यता मुनि नदी बगिरहेको, यता मन्दिरहरू पनि रहेछ, यता पनि रहेछ मन्दिरहरू, बजार होला सायद। यो बजारको नाम चाहिँ सायद कन्काई बजार होला। पुलको नाम कन्काई हो भने त बजारको नाम कन्काई बजार हुनुपर्छ होला मेरो विचारमा।
ओके, 3 बजेर 29 मिनट गयो इन्डियाको। र म चाहिँ यहाँनिर गोर्खे बुट राखेको छु। अब चाहिँ यो गमबुट खोल्ने। ओ बढी डरलाग्दो गरम भयो। अनि हामी आइपुग्यौँ दमक। यहाँ चाहिँ खाना खाने।
खाना खाने
डर लागेको छैन होला नि?
डर लागेको छैन।
हँ?
गरम चाहिँ डरलाग्दो हो है,
डरलाग्दो गरम है। ओके, र यो गमबुट चाहिँ खोलेँ। अब चाहिँ यो गोर्खे बुट लाउने। खुट्टा हेर्नुहोस् क्या डरलाग्दो पसिना आएर। ल हामी दमकको यो पाँचथर थकाली होला है नाम,
थकाली दमक जापारे।
ओके, र हामी यो दमकको पाँचथर थकाली एकदम हाम्रो प्योर अर्ग्यानिक नेपाली थाली भेज थाली खाँदैछौँ। कस्तो रहेछ टेस्ट साथी? दामी
दामी छ।
ल ल खाना एकदम मिठो थियो है। पाँचथर थकाली मात्र हो नाम। ल मिठो खाना थियो।
हाम्रो नेपालीको एउटा शुद्ध एउटा नेपाली थाली क्या। ल बबाल, ल भाइ हुन्छ। ल खानासाना भयो दामी तरिकाले। अनि यहाँ चाहिँ मलाई एन्टिक कुरो चाहिँ के लाग्यो भन्दा चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ यो हाम्रो पुर्खौली भाँडा बर्तनहरू क्या, यो काँसाको जगहरू अनि यो तोङ्बाको भाँडाहरू, अनि तल यहाँ गाग्रोहरू है, काँसाको तामाको गाग्रोहरू दामी। यहाँ तल हेर्नुहोस् न भाँडा, यो काठको होला सायद, दामी मजाले सजाएर राखेको रहेछ। अनि यहाँ माथि खरको छानोले बनाएको त्यो सानो एउटा यो देख्दा चाहिँ हामी हाम्रो पुर्खाको याद आउँछ क्या। अनि रेस्टुरेन्टको नाम चाहिँ हो पाँचथर थकाली दमक झापा। ल ओके, लागौँ अब यहाँबाट। गर्मी चाहिँ अत्याधिकै गर्मी छ। अनि बाइक चाहिँ हामीले यता फर्काएका छौँ है। सो यस्तो हालेको, अब जानुपर्ने चाहिँ यता हामी। गरम चाहिँ अत्याधिक गरम छ। खाना कस्तो लाग्यो? दामी है, मजा आयो, सेटिस भयो है। हामी कति यहाँ 40 मिनट बिसायौँ नि, आधी घन्टा बस्यौँ। सो अब लागौँ यहाँबाट। ओके, खाना भयो एकदम दामी तरिकाले दमकमा। सो अहिले टाइम भन्नुपर्दा 4 बजेर 10 मिनट गयो। नेपालको टाइम भन्नुपर्दा चाहिँ 4 बजेर 25 मिनट गयो। इन्डियाको भन्दा 15 मिनट छिटो हो नि त। ए हामी आइपुग्यौँ इटरी। सो साथीलाई त्यहाँनिर पार्क गरेको छु। अनि मेरो चाहिँ यो अलिकति सनग्लासमा चाहिँ अलिक समस्या भएको कारणले, स्क्रू झरेकोले कारणले गर्दा त्यहाँनिर हाम्रो यहाँ दाईलाई बनाउनु लाउँदैछ, दाईले बनाउनु हुँदैछ है। अनि विशेष गरेर अङ्कल,
हजुर
हामी जानुपर्ने सैलुङ दोलखा, अनि यता बर्दिवास निस्केर छिटो कि भिमान निस्केर छिटो?
हजुर हजुर। अहिले यता पहिलाको पुरानो बाटो भत्काएर बनाउँदैछ, त्यहाँ अलिकति डिस्टर्बेन्सहरू हुन्छ, बढी टाइम लाग्छ। तपाईँहरू उता जाने हो भने यहाँ कान्छी चोकबाट चाहिँ भित्र जानुहोस्, चतरा हुँदै।
त्यो भिमान हुँदै काठमाडौँ जाने बाटो लेखेको छ नि त्यो बोर्ड, त्यहाँबाट भित्र है।
हो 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 हो, तपाईँहरू कान्छी चोकबाट सिधै चतरा जानुहोस्, नयाँ पुल छ, नयाँ पुल तरेर सिधै बाटो जानुहोस्, गाईघाट हुँदै तपाईँको भिमान निस्किन्छ।
हजुर
भिमानबाट काठमाडौँको बाटो हुँदै त्यहाँ पुग्न सकिन्छ, तपाईँहरू गन्तव्यमा जान सक्नुहुन्छ।
अनि भिमान यहाँबाट कति लाग्छ होला टाइम, किलोमिटर भन्नुपर्दा चाहिँ
लगभग यहाँबाट बर्दिवास 200 किलोमिटर हो, यता भिमान अलिक कमी पर्छ, यो बाटो अलिक छोटो छ, तपाईँको लगभग 180-85 होला यहाँबाट,
कमी पर्छ है। हजुर हजुर, ल भनेपछि 4-5 घन्टा लाग्छ अझै, 4 घन्टा लाग्छ।
4 घन्टा त लाग्छ।
हुन्छ, हवस्, धन्यवाद हजुर। ओके साथीहरू, हामी घरबाट लगभग 211 किलोमिटर चाहिँ बाइक राइड गरिसक्यौँ। सो अहिले हामी आइपुग्यौँ इटरी। इटरीबाट चाहिँ हामी यहाँ तल कान्छी चोक छ, कान्छी चोकबाट चाहिँ चतरा है, चतरा यहाँबाट 24-25 किलोमिटर दूरीमा छ। चतरा गाईघाटको बाटो हुँदै गाईघाट निस्केर चाहिँ हामी भिमान निस्केर चाहिँ सैलुङ डाँडा जानेछौँ। सो त्यहाँनिर सानो ड्रिङ्क्स ब्रेक। ओके, अब लगाउँ इटरीबाट। सो मैले इटरीबाट चाहिँ गुगल म्याप सेट गरेको छु। सो यहाँबाट चाहिँ भिमानको डिस्टेन्स चाहिँ देखाउँदैछ 187 किलोमिटर, 3 our 38 minute लाग्छ भन्दैछ। सो म चाहिँ एक्चुअली बर्दिवासबाट जान्छु होला सैलुङ भनेर सोचेको थिएँ नि त, तर यता भिमानबाट छिटो अरे क्या। सो यहाँ पर कान्छी चोक छ, कान्छी चोकबाट चाहिँ हामी राइट टर्न लिएर चाहिँ भित्र पस्नुपर्छ। इटरी आइपुग्ने बित्तिकै यो चारजना विभिन्न जातको मानिसहरूले त्यो उचालिरहेको के हो त्यो उचालिरहेको दृश्य देखिन्छ। त्यसो भन्दा तपाईँको गाईघाट कटारी भिमान सिन्धुली हुँदै काठमाडौँसम्म ले चाहिँ यहाँबाट चाहिँ यो कान्छी चोक, चतरा कान्छी चोकबाट चाहिँ भित्र राइट टर्न लिएर भित्र पस्नुपर्छ। ल अब चाहिँ यो चतरादेखि गाईघाट जाने बाटो पक्रेँ त। यो चाहिँ रहेछ मदन भण्डारी हाइवे 09। यहाँबाट भित्र पस्ने बित्तिकै यसरी हरियाली धानको खेतबारी देखिन्छ। महान शहीद अमिर साउन शहीद स्मृतिद्वार बराह क्षेत्र नडाहा सुनसरी। यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो थम्बनेलको लागि। हो साथी, के हो तिमी त हरियो चौरमा थचक्कै बस्यौ त।
थाकेर हौ साथी,
ऐ के खेल्नु मन लाग्यो अरे?
पौडी खेल्नु मन लाग्यो,
यता हेरेर भन, के खेल्नु मन लाग्यो अरे?
पौडी खेल्नु मन लाग्यो,
के खेल्नु मन लाग्यो अरे?
पौडी।
पौडी खेल्नु मन लाग्यो? त्यस्तो डरलाग्दो गरम भएको। मजा आउँदो रहेछ लङ टुरमा बाइक, मजा चाहिँ मजा आउँछ है।
मजा मजा
थाकेको छैन, आरामै छ।
थाकेको छैन।
अझै यहाँबाट 4 घन्टा हिँड्नुपर्छ बाइकमा, सक्छौ?
सक्छ।
सक्छ है।
बेलामा राम्रो आउँदैन भिडियो।
ल भन्नुपर्दा चाहिँ यो जुन चाहिँ मदन भण्डारी हाइवेमा छौँ हामी। यहाँ चाहिँ एकछिन विश्राम लिएको र अहिले समय चाहिँ 6 बजेर 16 मिनट गयो अनि नेपालको भन्नुपर्दा 6:30 भयो। ल एकछिन बाइकलाई पनि रेस्ट दिएको, किनभने ज्यादा हिट भयो नि त, त्यसैले एकछिन चाहिँ राखेको, किनभने अलमोस्ट 280 270 किलोमिटर राइड गरिसक्यो नि त गाउँबाट। ल एकछिन 5 मिनट रेस्ट गरेर फेरि राइडलाई कन्टिन्यू गर्ने है त। ओके, ल अहिले 7 बज्नै लाग्यो नेपालको, इन्डियाको भन्नुपर्दा 6 बज्यो। अब लागौँ जाउँ साथी, एकछिन 15-20 मिनट जति चाहिँ विश्राम लिउँ हरियो चौरमा। यहाँ साथीलाई चाहिँ पौडी खेल्नु मन लाग्यो अरे साथी? साथी पौडी खेल्नु मन लाग्यो?
पौडी खेल्नु मन लागेर गरममै। अनि साथी
हजुर,
पर खेलौँ न ल।
पौडी खेलेर त्यहीँ सुत्न आएको छु। बाइकमा अहिले बाइकमा चढेर कस्तो लाग्यो अहिले?
अहिले शीतल शीतल महसुस भइरहेछ।
शीतल भयो। कस्तो लाग्यो साथी नेपालको रोड?
नेपालको दामी
नेपालको बाटो कस्तो लाग्यो?
नेपालको त नेपालकै बाटो रहेछ नि हो।
अघिको बाटो कस्तो लाग्यो त्यो डाइभर्जन भएको?
त्यो डेन्जर रोड हो नि,
डेन्जर हो नि है। पर चिया पिउँ ल साथी।
चिया पिउनु।
चिया पिउनुपर्छ मलाई, पुरा तलतल लाग्यो रे चियाको, हेब्बी तलतल लाग्यो साथीहरू चियाको मलाई कि। अब चाहिँ यहाँ पर चिया पिउनुपर्छ होला।
अब चाहिँ शीतल हुन थाल्यो है, अब चाहिँ शीतल हुन थाल्यो।
शीतल हुन थाल्यो कि। अन्त 6:30 भइसक्यो अन्त नेपालको।
घाम अस्तायो नि। 6:30।
ओके, हामी आइपुग्यौँ झन्डा चोक। झन्डा चोकबाट चाहिँ स्ट्रेट जानुपर्छ होला, किन यता लेफ्ट टर्नबाट सिधा गयो भने चतरा, राइट टर्नबाट सिधा गयो भने चाहिँ तपाईँको धरान जाँदो रहेछ नि त। सो यहाँबाट अझै 3 आवर्स 7 मिनट लाग्छ भन्दैछ विमान, अनि लगभग 3 घन्टा 7 मिनट देखाउँदैछ। ओके, हामी आइपुग्यौँ कोशी ब्रिज अनि कोशी नदी। सर एकछिन आउनुहोस् न सर। हामी चाहिँ यता उयस गएको कि यता के भन्छ सैलुङ दोलखा।
सैलुङ?
हजुर, सैलुङ दोलखा।
सैलुङ दोलखा भनेको कुन जिल्लामा पर्छ?
दोलखा रामेछापपट्टि क्या, यता विमान निस्केर जान्छ होइन?
हो, तपाईँ चाहिँ बाटो चाहिँ सर्लक्क यही बाटो जानु होइन, गाईघाटबाट कटारी पनि 2-2.5 घन्टा
लाग्छ है। ए हुन्छ सर, हस् हुन्छ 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 सर, thank you.
मोटरसाइकलमा चाहिँ लाग्दैन।
ल त हामी पार गर्दैछौँ कोशी ब्रिज अनि कोशी नदी। जुन जुन नदी देख्दा यो नाङ्गो आँखाले मलाई मेरो बाजे बोजूको याद आउँछ। अनि सोलुखुम्बु राइड गर्दा सञ्जय बुबु अनि प्रवास भाइलाई पनि मिस गर्दैछु यो कोशी ब्रिज अनि नदी देख्दा। ल यहाँनिर टन्नै रेस्टुरेन्टहरू रहेछ, होटलहरू रहेछ। कोशीबाट गाईघाट अझै 57 कि 60 किलोमिटरको दुरीमा रहेछ। अनि गाईघाटबाट कटारी अझै 2-2.5 घन्टा लाग्ने रहेछ। अब चाहिँ फगलाइटको जरुरत पर्छ क्या। ए क्या मजाले देख्छ रोड, हेर्नुहोस् न कस्तो क्लियर। सो यहाँ चाहिँ अवस्था कस्तो भएछ भन्नुपर्दा चाहिँ यो ब्यागको हेर्नुहोस् न, यो माथिल्लोपट्टि रहेको ब्याग त यो स्याडल ब्याग त झर्नु आँटेछ। सो हामी चाहिँ आइपुग्यो हात्तीसार। र अहिले टाइम भन्नुपर्दा चाहिँ 7 बजेर 29 मिनटको, इन्डियाको नेपालको भन्नुपर्दा 8 बज्नु 15 मिनट। सो यहाँबाट हात्तीसारबाट चाहिँ अब सिधै जानुपर्छ हामी। कटारी चाहिँ यहाँबाट रहेछ 82 किलोमिटर, विमान चाहिँ रहेछ 132 किलोमिटर। ल यो पहिला बानो है।
लागौँ अब है हात्तीसारबाट। ल चढ। ल हात्तीसारबाट काठमाडौँको दूरी भन्दा 302 किलोमिटर रहेछ। अनि भिमान चाहिँ 132, कटारी चाहिँ 82 किलोमिटर रहेछ है यता। ल क्या शीतल भन्यो बाइक चलाउँदा चाहिँ। 30 किलोमिटरको दूरीमा छ। अब यहाँ चाहिँ अलिकति चिया पिउने, ब्याक पेन भयो मेरो। ल चियर्स। ल यहाँ चाहिँ अलिकति तातो तातो गरमा गरम चिया पिएर
थकाइ मेटाएर लाग्ने हो,
फ्रेस भएर चाहिँ लाग्ने। गाईघाटमा चाहिँ फिलअप गर्नुपर्छ, तेल हाल्नुपर्छ। रोनिनको चाहिँ माइलेज दामी छ। ओके, अहिले 8:30 भयो। जस्ट रिच गाईघाट। अझै यहाँबाट भिमान 103 किलोमिटरको दूरी देखाउँदैछ। 1 घन्टा 56 मिनट, 8:30, 9:30, 10:30मा चाहिँ हामी पुग्ने रहेछ भिमान। ल सिधा है, सिधै है भिमान? हजुर सिधै होइन?
हजुर हजुर, यो बाटो सिधै सिधै जानु।
हजुर
अहिले त भिमानै पुग्नुहुन्छ।
हजुर हजुर, 2 घन्टा लाग्छ होला।
लाग्छ लाग्छ।
हुन्छ हुन्छ हुन्छ, thank you. Okay, भर्खरै मात्रामा हामीले नेपाल टार स्किप गऱ्यौँ र अब चाहिँ कटारी यहाँबाट 25 किलोमिटरको डिस्टेन्समा रहेको छ। अनि मलाई धेरैले भनेको थियो, तपाईँले यसरी आधा राततिर राइड गरेर यत्रो लामो यात्रा गरेर तपाईँले आफ्नो शरीरको ख्याल नगरी राइड गर्नुहुँदो रहेछ, यात्रा गर्नुहुँदो रहेछ, अनि जिउलाई शास्ति दिएको जस्तो लाग्यो तपाईँले भनेर भन्नुभएको थियो। एकदम राम्रो कुरो हो। हुनु नि अब जिउ अलिकति स्वास्थ्यमा हानि त हुन्छै हुन्छ लङ टुर गर्दा होइन, त्यहाँदेखि आधा रातसम्म। तर अब बाध्यता छ नि त, समय र परिस्थितिको सामु कसैको के लाग्दैन क्या। अब त्यहाँ मलाई करै लाग्छ अब लामो यात्रामा एउटा म घरबाट सोचेर हिँड्छु यति किलोमिटर चाहिँ म कुद चलाउँछु, यहाँ पुग्छु भनेर, किनभने विकेन्डभित्रमै मैले राइड गर्नुपर्छ नि त, त्यसैले करै लाग्छ क्या मलाई साथीहरू। के र अहिले इन्डियाको टाइम भन्नुपर्दा 11 बजेर 2 मिनट गयो। यहाँ हाम्रो साथी पनि हत्तु हैरान लखतरान भएछ आज। अनि यो होटलको नाम के हो दाइ? सिक्किम होटल। सिक्किम होटल हो यो, सिक्किम होटल, कटारीको सिक्किम होटलमा चाहिँ हामी आजको वासगृह। सो आजको यात्रा एकदमै चुनौतीपूर्ण भयो, साह्रै साह्रो गाह्रो पनि पऱ्यो। अनि यात्रामा यात्रा चुनौतीपूर्ण नभए यात्राको मजा नै कहाँ हुन्छ र है। सो तिता मिठा अनुभव बटुल्नु भए अनि एउटा एक्सपिरियन्स पनि भयो। हुन त यस्तो आधा रातसम्म राइड नगर्नु भन्छ है, तर मलाई त अब कर लाग्छ, किनभने लङ डिस्टेन्स मैले कभर गर्नैपर्छ, किनभने म विकेन्डमा निक्लेको यात्रामा होइन। सो त्यसैले गर्दा अनि आजको यो भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला, साथै पुरानै हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.